स्वागत छ यहाँहरूलाई लोकसेवा आयोगको नमुना तथा पुराना प्रश्नोत्तर संग्रहमा। लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सांसद सेवा राजपत्र अङ्कित प्रथम श्रेणी न्यायिक सेवा असोस र पदको खुल्ला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको यति नै महत्त्वपूर्ण सेट आइक्यूको हिन्ट सहित उत्तर समावेश गरिएको सेट लिएर उपस्थित भएका छौँ। यसमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, general knowledge and general mental ability test, पूर्णाङ्क 100, समय 45 मिनट। वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर। उत्तर पुस्तिकामा प्रश्न उत्तरको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। प्रश्न नम्बर 1, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह देखाएका मध्ये कुन हो? Option A Varun, A Mangal, B Shukra, D Brihaspati. यसको उत्तर चाहिँ अप्सन सी शुक्र। प्रश्न नम्बर 2, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षित आर्द्रता कस्तो हुन्छ? अप्सन ए बढ्छ, बी घट्छ, सी पहिला तल झर्छ त्यसपछि बढ्छ, डी पहिला माथि जान्छ त्यसपछि घट्छ। यसको उत्तर चाहिँ अप्सन ए बढ्छ। प्रश्न नम्बर 3, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन्? अप्सन ए ताप्लेजुङ र दार्चुला, बी दार्चुला र पाँचथर, सी झापा र कञ्चनपुर, डी बैतडी र दार्चुला। यसको उत्तर अप्सन डी बैतडी र दार्चुला। प्रश्न नम्बर 4, आइसिसी T20 विश्वकप 2022 मा सबैभन्दा धेरै रन बनाउने खेलाडी को हुन्? Option A Virat Kohli, B Babar Azam, C Rohit Sharma, D David Warner. यसको उत्तर चाहिँ अप्सन ए विराट कोहली। प्रश्न नम्बर 5, तलका भनाइ ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1, सिसल द्वीप भूमध्य सागरभित्र अवस्थित छ। 2, पाक जलडमरू भारतको तामिलनाडु र श्रीलङ्काको मन्नारमा बीचमा पर्दछ। अप्सन ए 1 र 2 दुवै बेठिक, बी 1 र 2 दुवै ठिक, सी 1 ठिक 2 गलत, डी 2 ठिक 1 गलत। यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै बेठिक। प्रश्न नम्बर 6, मनाङ जिल्लाको दक्षिण सिमानामा कुन हिमाल पर्दछ? Option A Dhaulagiri, B Langtang, C Mahalangur, D Annapurna. यसको उत्तर चाहिँ अप्सन डी अन्नपूर्ण। प्रश्न नम्बर 7, पृथ्वीनारायण शाहले कहाँ बसेर दिव्य उपदेश दिएका थिए? Option A Hanuman Dhoka, B Basantapur Darbar, C नुवाकोटको सेरा दरबार, डी गोर्खा। यसको उत्तर चाहिँ अप्सन सी नुवाकोटको सेरा दरबार। प्रश्न नम्बर 8, नेपालको शाहवंशीय इतिहासमा कसको पालामा त्रयी शासन थियो? Option A Rajendra Bikram, B Girvan Yuddha, C Pratap Singh, D Prithvi Bir Bikram. यसको उत्तर चाहिँ अप्सन बी गिरवान युद्ध। प्रश्न नम्बर 9, जनता जोदेखि राजी हुनुहुन्छ उसैलाई कज्याइदिनु, यो कसको भनाइ हो? Option A Chandra Shamsher, B Ranbahadur Shah, C Jangbahadur, D Prithvinarayan Shah. यसको उत्तर चाहिँ अप्सन डी पृथ्वीनारायण शाह। प्रश्न नम्बर 10, सुकरातको मृत्यु कसरी भएको हो? अप्सन ए फाँसी दिएर, बी आँखा फोरेर, सी विषालु बिरुवाको रस खुवाएर, डी गोली प्रहार गरेर। यसको उत्तर चाहिँ अप्सन सी विषालु बिरुवाको रस खुवाएर। प्रश्न नम्बर 11, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? अप्सन ए अमेरिकाको संविधान, बी फ्रान्सको संविधान, सी म्याग्ना कार्ता घोषणापत्र, डी मानव अधिकारको विश्वव्यापी। यसको उत्तर अप्सन सी म्याग्ना कार्ता घोषणापत्र। प्रश्न नम्बर 12, फ्रान्सका राजा लुई सोह्रौंलाई जनताले कहिले मृत्युदण्ड दिएको थियो? Option A सन् 1793 जनवरी 21, बी सन् 1793 अक्टोबर 26, सी सन् 1993 जनवरी 21, डी सन् 1993 जुलाई 24। यसको उत्तर चाहिँ अप्सन डी सन् 1993 जुलाई 24। प्रश्न नम्बर 12, तलको कथन ठिक गलत के हुन् छुट्याउनुहोस्। 1. हाल नेपाललाई तुलनात्मक लाभ भएको क्षेत्र सूचना प्रविधि हो। बी आर्थिक उदारीकरण भन्नाले सरकारी नियन्त्रणको कमी भन्ने बुझिन्छ। अप्सन ए 1 गलत 2 ठिक, बी 1 र 2 दुवै ठिक, सी 2 गलत 1 ठिक, डी 1 र 2 दुवै गलत। यसको उत्तर चाहिँ अप्सन बी 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 14, नेपाल र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण के हो? अप्सन ए खुला सिमाना भएकोले चोरी व्यापार बढी हुने, बी नेपालले निर्यातभन्दा आयात बढी गर्ने, सी नेपाली उत्पादनको भारतमा प्रवेश नपाउने, डी नेपालको तुलनामा भारतमा बढी उत्पादन हुने। यसको उत्तर चाहिँ अप्सन बी नेपालले निर्यातभन्दा आयात बढी गर्ने। प्रश्न नम्बर 15, लोकसेवा आयोग कस्तो निकाय हो? अप्सन ए संवैधानिक निकाय, बी महान्यायाधिवक्ता, सी अदालतको अङ्ग, डी कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ए संवैधानिक निकाय। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? Option A Hindi, B अरबी, सी अङ्ग्रेजी, डी संस्कृत। यसको उत्तर चाहिँ अप्सन डी संस्कृत। प्रश्न नम्बर 17, नेपाली साहित्यका त्रिमूर्ति भन्नाले कसलाई बुझाउँदछन्? Option A Balkrishna Sam, Lekhnath Laxmiprasad, B Balkrishna Sam, Lekhnath Madhav Ghimire, C Dharanidhar Lekhnath Madhav Ghimire, D Dharanidhar Lekhnath Balkrishna Sam. यसको उत्तर चाहिँ अप्सन ए बालकृष्ण सम, लेखनाथ लक्ष्मीप्रसाद। प्रश्न नम्बर 18, नेपाल भारतबीच सुगौली सन्धि कहिले भएको थियो? अप्सन ए 1815 मार्च 1, बी 1817 अप्रिल 1, सी 1816 मार्च 3, डी 1816 जुन 4। यसको उत्तर चाहिँ अप्सन डी 1816 जुन 4। प्रश्न नम्बर 19, एउटा वयस्क मानव शरीरको तात्विक संरचना पिण्ड अनुसार निम्नमध्ये कुन सही क्रम हो? Option A carbon oxygen hydrogen nitrogen, B oxygen carbon hydrogen nitrogen, C nitrogen carbon hydrogen oxygen, D oxygen nitrogen carbon hydrogen. यसको उत्तर चाहिँ option B oxygen carbon hydrogen nitrogen. प्रश्न नम्बर 20, देहायका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। 1. भौतिक शास्त्री स्टेफेन हकिन्सको जन्म 8 जनवरी 1942मा इङ्ल्यान्डमा भएको हो। 2. यिनको बहुचर्चित पुस्तकको नाम a brief story of time हो। 3. यिनलाई अमेरिकाको प्रेसिडेन्ट मेडल अफ फ्रिडमले सम्मान गरेको थियो। 4. यिनी मुटु रोगबाट पीडित छन्। अप्सन ए 1 र 2 ठिक, बी 2 र 4 ठिक, सी 1 र 2 ठिक, डी सबै ठिक। यसको उत्तर चाहिँ अप्सन सी 1 र 3 ठिक। प्रश्न नम्बर 21, गोल्डम्यान पुरस्कारसँग सम्बन्धित छ। अप्सन ए वातावरणीय क्षेत्र, बी वायुमण्डलीय क्षेत्र, सी जैविक विविधता क्षेत्र, डी दिगो विकासको क्षेत्र। यसको उत्तर चाहिँ अप्सन ए वातावरणीय क्षेत्र। प्रश्न नम्बर 22, दिगो विकास लक्ष्य अनुसार विभिन्न 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? अप्सन ए सबै प्रकारको गरिबी अन्त सम्बन्धमा, बी खाद्य सुरक्षा र पोषण सुरक्षा सम्बन्धमा, सी समतामूलक गुणस्तर शिक्षा सुनिश्चित गर्ने सम्बन्धमा, डी सबै महिला तथा बालबालिकाहरूमा लैङ्गिक समानता सम्बन्धमा। यसको उत्तर चाहिँ अप्सन सी समतामूलक गुणस्तर शिक्षा सुनिश्चित गर्ने सम्बन्धमा। प्रश्न नम्बर 23, तलका भनाइमध्ये गलत भनाइ पत्ता लगाउनुहोस्। 1. आनुवांशिक शुद्धताको नियम मेन्डलको नियम हो। 2. रेन अर्थ बबलको अर्थ एक प्रकारको चरा हो। अप्सन ए 1 मात्र, बी 2 मात्र, सी दुवै गलत छन्, डी दुवै गलत छैनन्। यसको उत्तर चाहिँ अप्सन बी 2 मात्र ठिक छन्।
प्रश्न नम्बर 24, दिएको प्रश्नमा दुईवटा कथनहरू दिएको छ। पहिलो भनाइ र अर्को कारण हो। प्रश्नमा दिएको कथनलाई निम्न कोडहरूको आधारमा ठिक उत्तर रोज्नुहोस्। भनाइ ए दिगो विकासको लक्ष्य प्राप्त गर्ने असमानताले बाधा पुर्याउँदछन्। कारण आर विकासशील राष्ट्रका समानता व्यापक छन्। ए भनाइ ए कारण आर ठिक छन् र कारण आर भनाइ ए को ठिक व्याख्या हो। बी भनाइ ए र कारण आर दुवै ठिक छन् र कारण आर भनाइ ए को व्याख्या होइन। सी भनाइ ए गलत छ तर कारण आर गलत छ। डी भनाइ ए गलत छ तर कारण आर ठिक छ। यसको उत्तर चाहिँ अप्सन बी भनाइ ए र कारण आर दुवै ठिक छन् तर कारण आर भनाइ ए को व्याख्या होइन। प्रश्न नम्बर 25, जनसङ्ख्याको आधारमा सार्क राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रम मिलाएर राख्दा तलका मध्ये कुन सही हो? Option A Maldives, Bhutan, Sri Lanka, Nepal, Bangladesh, Pakistan, Bharat. B Maldives, Bhutan, Nepal, Sri Lanka, Bangladesh, Pakistan, Bharat. C Maldives, Bhutan, Sri Lanka, Nepal, Pakistan, Bangladesh, Bharat. D Bhutan, Maldives, Sri Lanka, Nepal, Bangladesh, Pakistan, Bharat. यसको उत्तर चाहिँ option A Maldives, Bhutan, Sri Lanka, Nepal, Bangladesh, Pakistan, Bharat. प्रश्न नम्बर 26, देहायका मध्ये कुन देश युरोपियन युनियनको संस्थापक सदस्य होइन? Option A Greece, B Italy, C Netherland, D Belgium. यसको उत्तर चाहिँ अप्सन ए ग्रिस। प्रश्न नम्बर 27, संयुक्त राष्ट्र सङ्घको कुन अङ्गले मानवाधिकारको विश्वव्यापी घोषणापत्र तयार गरेको हो? अप्सन ए आर्थिक तथा सामाजिक परिषद, बी सुरक्षा परिषद, सी शान्ति सचिवालय, डी अन्तर्राष्ट्रिय न्यायालय। यसको उत्तर चाहिँ अप्सन ए आर्थिक तथा सामाजिक परिषद। प्रश्न नम्बर 28, तल दिएका मध्ये नेपाल सुपर लिग च्याम्पियन 2021 को उपाधि कसले प्राप्त गर्यो? Option A Kathmandu Rangers AFC, B Dhangadhi AFC, C Butwal AFC, D Lalitpur AFC. यसको उत्तर चाहिँ option A Kathmandu Rangers AFC. प्रश्न नम्बर 29, 10 वर्षीय सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिका परिवारलाई पीडित परिचय पत्र वितरणको कार्य कहिले शुभारम्भ गरियो? अप्सन ए विक्रम सम्वत 2077 माघ 15 गते, बी विक्रम सम्वत 2077 माघ 17 गते, सी विक्रम सम्वत 2076 माघ 16 गते, डी विक्रम सम्वत 2077 माघ 25 गते। यसको उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2077 माघ 15 गते। प्रश्न नम्बर 30, नेपालले डिजिटल नक्सा मार्फत माटोको परीक्षण कहिलेबाट सुरु गर्यो? अप्सन ए विक्रम सम्वत 2077 फागुन 12 गतेदेखि, बी विक्रम सम्वत 2078 माघ 17 गते, सी विक्रम सम्वत 2076 माघ 16 गते, डी विक्रम सम्वत 2077 फागुन 25 गते। यसको उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2077 फागुन 12 गतेदेखि। प्रश्न नम्बर 31, अनुक्रम पुरा गर्नुहोस्। DPT, VBX, OJY, GH what? Option A M, B T, C V, D O. यसको उत्तर चाहिँ अप्सन डी ओ। प्रश्न नम्बर 32, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? अप्सन ए तोरी, बी तिल, सी जैतुन, डी प्याज। यसको उत्तर चाहिँ अप्सन डी प्याज। प्रश्न नम्बर 33, रोहित दायाँतिरबाट एउटा लाइनमा 18औं स्थानमा पर्दछ, अनिल बायाँबाट 33औं स्थानमा पर्छ, बीचमा एम कमल बसेको छ र त्यस लाइनमा जम्मा 66 जना छन् भने कमल उक्त लाइनको अगाडिबाट कतिौं स्थानमा पर्छ होला? अप्सन ए 25औं, बी 15औं, सी 24औं, डी 41औं। यसको उत्तर चाहिँ अप्सन डी 41औं। प्रश्न नम्बर 34, एउटा केटीले सोहनलाई भनिन्छ तिम्रो मामाको आमाको म एउटा मात्र छोरी हुँ, त्यसो भए सोहनको बुवाले त्यो केटीलाई के भन्नु पर्ला? अप्सन ए छोरी, बी आमा, सी श्रीमती, डी नातिनी। यसको उत्तर चाहिँ अप्सन सी श्रीमती। प्रश्न नम्बर 35, अपराधीलाई सबैले घृणा गर्छन्, बालकृष्णले अपराधी कार्य गर्छ।
अप्सन ए बालकृष्णलाई घृणा गर्दछन्, बी अपराधीहरूलाई कानुनले केही गर्दैनन्, सी सबै घृणित व्यक्तिहरू बालकृष्ण हुन्, डी सबै अपराध बालकृष्णले गर्दछ। यसको उत्तर चाहिँ अप्सन ए बालकृष्णलाई घृणा गर्दछन्। प्रश्न नम्बर 36, 10वटा टिम फुटबल खेलमा भाग लिएको छ। प्रत्येकले प्राप्त एक एक पटक खेल्दा जम्मा कति पटक खेल्लान्? Option A 45, be 55, C 90, D 100। यसको उत्तर चाहिँ अप्सन ए 45। प्रश्न नम्बर 37, एउटा बाँदरको अगाडि दुईवटा बाँदर र पछाडि पनि दुईवटा बाँदर छन् भन्ने त्यहाँ कतिवटा बाँदर होलान्? Option A 2, B 5, C 3, D none all of above. यसको उत्तर अप्सन सी 3। प्रश्न नम्बर 38, यदि विन साङ्केतिक भाषामा OKZ लेखिन्छ भने मेडललाई के लेखिन्छ? Option A MGGER, B HJMSK, C NBEFM, D MGGER। यसको उत्तर चाहिँ अप्सन ए MGGER। प्रश्न नम्बर 39, एउटा सामान 10% नोक्सानमा बेचियो। यदि 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो भने सामानको क्रयमूल्य कति होला? अप्सन ए 100, बी 200, सी 500, डी 400। यसको उत्तर चाहिँ अप्सन सी 500। प्रश्न नम्बर 40, बिहानको सूर्योदय पश्चात पूर्वतिर फर्केर हिँडिरहेका व्यक्ति दुई पटक दायाँ र एक पटक बायाँ फर्किन्छ भन्ने हाल कुन दिशातर्फ फर्किन्छ भने उसको छाया कुन दिशामा होला? अप्सन ए दक्षिण, बी उत्तर, सी पश्चिम, डी पूर्व। यसको उत्तर चाहिँ अप्सन सी पश्चिम।